Everyone, welcome back to our YouTube channel. म हो करुणा नेपाल। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म घन्सीबारीबाट स्टार्ट गरेको छु है साथीहरू। हेर्न सक्नुहुन्छ घन्सी यति धेरै हाम्रोतिर चाहिँ यति धेरै घन्सीहरू छर्नुहुन्छ क्या, सबैले घन्सीहरू छर्नुहुन्छ। अनि यो घन्सी छरेपछि नि हजुरहरू मच्छर यति धेरै लाग्दो रहेछ नि, यही घन्सीमा आउँदो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ मच्छर। अनि म चाहिँ यहाँ पछाडि घाँस काट्न आएको थिएँ नि त, हाम्रोमा चाहिँ बाछो आएको छ अनि घाँस काट्न आएको थिएँ। अनि त्यहाँनिर कस्तो घाम लागिरहेको थियो र अनि यहाँनिर शीतल रहेछ क्या, यो घन्सीले गर्दाखेरि शीतल भएको होला यहाँ चाहिँ। अनि यहाँ आएर बसेको छु। भान्जी चाहिँ उहाँ घाँस काटिरहेको छिन्, नकाट म काट्छु भनेको उसलाई रहर लागेर काटेको काटेको गर्छिन्। अनि म चाहिँ यहाँ आएर भिडियो स्टार्ट गरेको हो साथीहरू। यस्तै चाहिँ घन्सीबारी हेर्नु होला, तपाईँहरूलाई म मजाले देखाइदिन्छु। ओ my God, लटप छ घन्सी, लटप छ हेर्नु, यताभरि छ, यता पनि छ, यता पनि छ। वा के भन्नु हौ, वा पनि यो घन्सी, यो मच्छरघारीलाई वा भनेर के गर्नु साथीहरू। जे होस् घाम चलेको छ त्यसलाई चाहिँ वा भन्नु पऱ्यो। म चाहिँ अब गएको साथीहरू घाँस काट्न एकछिन बसेँ। अनि अब घाँस त काट्नु पऱ्यो नि त, नानी रुन्छ फेरि, अनि घाँस काट्नु पऱ्यो भनेर अहिले चाहिँ हिँडेको। भान्जी चाहिँ उहाँ भुत्लाई भुत्लाई के के गर्दै काटे काटेछिन्। म चाहिँ अब घाँस काट्नु गएको। घाम यस्तो टिलिलिली चाहिँ हेर्नु न कस्तो टल्किरहेछ घामले, यस्तो टिलिली छ नि त। अनि यिनले चाहिँ यहाँ भुतालेर भुतालेर सकिनु होला घाँस चाहिँ। म चाहिँ घाँस काट्नुपर्ने हुन्छ। हेर्नु है हजुरहरू, मेरो भान्जीले घाँस काट्दैछिन्, यी यसरी काट्दैछिन्, यति काटिछिन्, यी यति चाहिँ काटिछिन्। अब म काट्छु, मैले घाँस काटेको हेर्नु होला भन्नु अरे क्या। आयो घाँस त काट्न आउँछ हौ हजुरहरू, अलिअलि के गर्नु अब, पहिला पहिला घाँसै काटेर हुर्केको भन्नुपर्छ। सहर बजारमा हुर्केको भए पो घाँस काट्न नआउनु, गाउँघरमा पाहाडमा हुर्केको मान्छेले घाँस काट्न आइहाल्छ नि। हाम्रो भान्जीलाई पो आउँदैन, ऊ ल्याराङ लुरुङ ल्याराङ मकैको पत्ताले छेल्छ त हौ भान्जीलाई त। ए भान्जी तिमी कत्रो छौ, यत्रो पत्ताले छेल्छ हेर्नु साथीहरू, यत्रो पत्ताले। यता हेर, यता हेर, यहाँ हेर न, पसिनै पसिना, राम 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 राम, यहाँ हेर्नु न, यहाँ पसिना। लु तिमी भिडियो गर, म घाँस काट्छु।
फाइनली गाइज हाम्रो माइजू चाहिँ अब माने काट्न थाल्नु भएको छ।
अहिले चाहिँ म घाँस काट्न लागेको। हेर्नु यो कच्छु भन्छ कि माने भन्छ, सबै यही छ, यही छानेर काट्नुपर्छ। बिहान पनि घाँस काटेको, यसले यति धेरै चिराउँछ कि, यसले धेरै चिराउँछ।
हेर्नु यता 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 सबैतिर यही छ।
यहाँ देखाउ त भान्जी, यहाँ देखाउ त, घाँस काट्न मैले सुरुमा आँटेको यो खालको किरा मैले देखेको। यहाँ देखाउ त, यहाँ यो त लुको त, ए ओ my God, झरो देखिएको छैन।
हेर्नु है, हेर्नु है, हेर्नु है।
ए किरा
देख्नुभयो गाई साथीहरू? ए
किरा, ल छोडिदेऊ, यसलाई फालिदिउँ।
कति धेरै किरा, राम राम राम।
मान्छेहरू नि साथीहरू यसरी क्या भित्तातिर कता कता कक्रोच फेरि कक्रोच कक्रोच भन्दै आत्तिँदै, ए तिम्रो हात हटाउ न औँला, आत्तिँदै कति धेरै डराउँछन्। कक्रोचदेखि कक्रोच छन्, कसैलाई डर लाग्छ त? मलाई चाहिँ डर लाग्दैन है साथीहरू, त्यो पाहाडमा हुर्केको कक्रोच कक्रोच देखेर काम नपाएर।
हेर्नु किरा किरा। ए
घाँस काट्ने हो फाइनली।
हेर्नु हाम्रोतिर चाहिँ यस्तो यस्तो घाँस पाइन्छ। यहाँ चाहिँ मम्मी के गर्नु हुँदैछ, भिडियो बनाउनु हुँदै होला। यहाँ मम्मीको टिकटक पनि हेरिदिनु होला गाइज।
दिदीको टिकटक हेरिदिनु है साथीहरू, like comment share subscribe सबै।
यहाँ like comment follow गरिदिनु होला। नाच्न चाहिँ फेरि बब्बाल आउँछ नि फेरि।
यता देखाउन, दिदीको चाहिँ फलोवर्स नपुगेर उहाँ लाइभ बस्दा अन भएको छैन अरे साथीहरू, मजाले फलोवर्स बढाइदिनु होला।
ऊ
इन्दिरा भट्टराई भन्ने एकदमै फेमस गरिदिनु होला।
फेरि साराको फोटो अनि अरू अरूको फेमस नगरिदिनुहोस्।
साडी त अरूले पनि लाउँछन् नि। हजुर
यो माइजूलाई चाहिँ घाँसै काट्न आउँदैन रहेछ, यति यति बनाउनुहुन्छ।
वा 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 घाँस
हेर्नु हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो फालेको रहेछ।
के फलेको छ त्यसमा? फर्सीको मुन्टा फल्छ, यो कच्छु फल्छ।
यहाँ चाहिँ मम्मी हुनुहुन्छ है। हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। मम्मीलाई पनि भन, मम्मी भरे हाम्रो भिडियो मजाले हेर्नु भन।
मम्मी भरे त्यहाँ लाइक कमेन्ट सेयर चाहिन्छ नि फेरि,
सब्सक्राइब त गर्नुपर्छ, लाइक कमेन्ट सेयर सब गर्नुपर्छ। हामीलाई यहाँ एकदम भाइरल बनाउनु पर्यो,
अनि भ्युज पनि बढाइदिनुपर्छ हाम्रो यस्तो बब्बाल गाउँ देखेर।
यहाँ हामीलाई खतरा युट्युबर बनाउनु पर्यो भनेर क्या साथीहरू, तपाईँ पनि बनाइदिनु होला है हामीलाई।
यस्तो यहाँ माथि चाहिँ घाम न घाम छ।
मकै खान आउनु होला भन्दा के चराको चित्त जत्रो मकै छैन, मकै खान आउनु होला भन्नु भने यहाँ हेर्नु
हेलो गाइस, घाँस छैन भन्नुहुन्छ, यत्रो घाँस देख्नुहुन्छ।
घाँस छैन, हेर्नु ए यो कछु मात्रै छ।
यहाँ नि यत्रो यत्रो घाँस छ, घाँसै छैन भन्नुहुन्छ। यत्रो यहाँ नि यति काटिसक्नु भयो र पनि घाँस छैन भन्नुहुन्छ। यहाँ कच्चु लडामा घाँस छैन भन्नुहुन्छ। यता हेर्नु घाँसै घाँस, घाँसै घाँस छ। यहाँ रिङभरि उतो फर्सीको मुन्टा छ।
टोइलेटमा फलेको फर्सी टोइलेटको रिङमा फर्सीको मुन्टा फलेको छ, हामी चाहिँ त्यही खान्छ।
अनि यहाँ चाहिँ माने कि कच्चु छ।
टोइलेट
यहाँ माइजूहरू हाँस्नु हुँदैछ। उहाँ ठुलो मम्मी हुनुहुन्छ, उहाँ हेर्नु होला हाम्रो माइजूको ठुलो मम्मी।
ठुलो मम्मी आउनु भएछ।
बाई बाई। आमा छोरी चाहिँ बाटोतिर लाग्नुभयो। यहाँ चाहिँ हाम्रो गाउँ छ।
यहाँ आउनु, यहाँ आउनु भान्जी, यहाँ आउनु,
आमा घाँस काट्छु ल।
यहाँ
आइया
यो मकै हेर्नु न साथीहरू, मकै छरो जहिले यस्तो फल्छ। यो छर्नु र नछर्नुको केही फाइदा छैन।
हेर्नु कति पातलो छ। यहाँ हेर्नु यस्तो यस्तो घोगा छ।
यस्तो यस्तो देखाउनु पनि लाज लाग्ने घोगा चाहिँ। उतापट्टिबाट किन पिङ खेल्न म चाहिँ हिँडेको। अब त्यही अलिकति घाँस कालो नकालो आइरहेको छ यताबाट, त अलिकति घाँस लिएर जानु पर्यो, बाछालाई हालिदिनु नजाने हो पिङ खेल्न। साथीहरू अहिले चाहिँ अब घाँस पनि काटेर आयो, साँझ पऱ्यो नि त, अब खाना पकाउने टाइम भयो। मैले चाहिँ खाना बसाएँ। अनि आजको सब्जी चाहिँ हाम्रो के हुँदैछ हेर्नु है साथीहरू, यहाँ दिदीले काट्दै हुनुहुन्छ। फर्सी, अर्ग्यानिक फर्सी भन्नु कि यो किनेर ल्याएको बजारबाट। हजुर ल के भन्नु, यो फर्सी हुन गइरहेको छ साथीहरू। यो बिर्को पनि यतै लडेछ। अनि फर्सी चाहिँ मेरो दिदीले काट्दै हुनुहुन्छ। अब हामी त धेरै छौँ त, कति धेरै काटेको भन्ने जस्तो देख्नु होला। यत्रो आरीमा धेरैजना छौँ नि त, त्यही भएर धेरै। तपाईँहरूलाई चाहिँ फर्सी कतिको मिठो लाग्छ कि लाग्दैन साथीहरू? हामीलाई त मोहीसँग मुसेर खाने मिठै लाग्छ। के गर्नु साथीहरू, यो सहर बजार हो नि त, आगो फुक्ने भए पो ग्यासमा भान्जी चाहिँ मकै पोल्दै रहेछन्। ग्यासमा पोलेको मकै खान हुँदैन, यसरी ग्यासमा यसरी डढाएर केही कुरा खानु हुँदैन भन्छन्। अब यस्तै हो, गाउँघर भए पो आगो फुक्नु भुङ्ग्रो हुन्छ होइन। ग्यासमा पोलो खायो यस्तै छ। त्यही हो साथीहरू, अब हाम्रो चाहिँ हाम्रो मेरो भनौँ न होइन, मेरो चाहिँ दैनिक यसरी नै चल्छ है साथीहरू। हाम्रो घरमा चाहिँ स्कुटी पनि छ। यो स्कुटी चाहिँ बुवाको हो। बुवा चाहिँ स्कुटीमा हिँड्नुहुन्छ नि त, बुवाको जब छ, स्कुटीमै जानुहुन्छ आउनुहुन्छ। अनि त्यही हो, मेरो चाहिँ दैनिकीहरू यसरी नै चल्छ। नानीहरू हेऱ्यो, एउटा नानीलाई बोर्डिङ पठायो, आउँछ होइन। अनि अर्को नानी छ, त्यसलाई नै हेऱ्यो, पकायो, खुवायो, खाना पकायो, बनायो, खुवायो। यसरी नै मेरो चाहिँ दैनिकीहरू चल्छ साथीहरू। यस्तै हो। मन्दै मेरो छोरी चाहिँ उहाँ बासी भए खा भन्दैछ। तपाईँहरूलाई म हाम्रो गाई देखाउँछु होइन, अघि हामीले काटेको घाँस। गाई यहाँ नै साथीहरू, अघि काटेर ल्याएको घाँस पनि खाइसक्न आँटेछ। बाछा चाहिँ यत्रो छ, कहिले कहिले काहीँ आउँछन् अनि फेरि गइहाल्छन्, फेरि आउँछन्, फेरि जान्छन्। त्यस्तै क्रम जारी छ हौ हाम्रोमा चाहिँ। किन भन्नुहुन्छ भने नि साथीहरू, किनभने मेरो ससुरा बुवा चाहिँ पण्डित हुनुहुन्छ नि त। अब पण्डितको काम त अब यस्तै त हो नि होइन, पढ्ने हो नि। अब यस्तै गरुड सरुड पनि भन्नुहुन्छ, पुराणहरू पनि भन्नुहुन्छ। अनि यस्तै बाछा आउँछ। अनि अब आएको बाछा जति सबै त बाँधेर पालेर सकिँदैन, अब त्यस्तै राखिराख्नु त कति हुन्छन् कति हुन्छन्। अनि आउँछ अनि बेच्यो, फेरि अलिक दिनमा आउँछ, फेरि त्यसलाई नि बेच्यो। त्यस्तै त्यस्तै हाम्रो चाहिँ क्रम जारी छ भनौँ न, त्यस्तै त्यस्तै जारी छ है साथीहरू। खुर्सानीको बुटो पनि छ, यस्तोमा रोपेको छ नि त, अब यस्तोमा रोपेको छ, खानु पऱ्यो नि त होइन। यसो अब यस्तैमा रोपो खायो। यी पुदिना हेर्नु साथीहरू, यी पुदिना पनि छ। पुदिनाको अचार टमाटरसँग खानु अरे एकदमै राम्रो हुन्छ अरे नि त। अनि यी यो चाहिँ एलोभेरा छ। यो एलोभेरा चाहिँ पहिला मैले मेरो छोरी पेटमा हुँदाखेरि ल्याएर रोपेको। मेरो छोरी 4 वर्षको है। यो मर्दै फेरि अरू अरू बिरुवा आउँदै त्यो बुढो हुँदै यो कतिचोटि यसको नि क्रम यस्तै भइरहेको छ, क्रमशः यो पनि चलिरहेको छ। यो खोर्सानी चाहिँ अस्ति कति धेरै फलेको थियो, अहिले चाहिँ सबै टिपेर सक्यौँ। म यहाँ बसेको छु नि त, यहाँ बसेर यो पुदिना हेर्दैछु। यसरी छुयो भने मग मग बास्ना आउँछ हौ, तपाईँहरूलाई मनपर्छ पर्दैन। आज बिहान हामीले पुदिना र टमाटरको अचार बनाएको, यति धेरै मिठो भयो नि, यति धेरै मिठो भयो, कुरै नगरौँ क्या। खाना त कति अरू बेला उब्रिन्थ्यो भने हामी सबैले थपेर खाएर होला, मिठो भएर सबै खाना नै सिद्धिएको थियो क्या, त्यस्तो मिठो। मलाई चाहिँ ओभर मिठो मिठो लाग्छ। भाइ हलाउँदा चिप्लेर लड्ने मान्छे चाहिँ मेरी छोरी हो। हलाउन चाहिँ रहर गर्छ, भरे चिप्लेर भ्यात्तै लड्छ होइन छोरी? लु लु, भाइ नि लडाउने परी। लु लु लु, भाइ पनि उसको दिदीले चाहिँ जे गर्दा पनि मानिराख्छ, जसो गर्दा नि हुन्छ। यहाँ त चुको छैन त, पानी आएकै छैन कि क्या। पानी चाहिँ आयो साथीहरू। ए हाम्रो चाहिँ पानी खोल्न उहाँ जानुपर्छ हौ। पानी आयो।
के गरेको?
के भयो
मकैको ट्याङ्की सबै पोखिएको। यो कसको कति
दिदीको पोलो?
दाना
ल भाँडाकुँडा चाहिँ थुप्रिसक्यो। खै कति पोलो
यता हाल न, यता हाल ट्याङ्कीमा पानी।
हाल्ने त हौ।
घाँस हाल्दैको बाटो।
अघि काटेर हालिदिएको खाइसकेछ त। ल यसरी धारामा पानी आउँछ अनि यहाँ हाल्यो। अब भाँडा धुनु पऱ्यो नि, भाँडा त कति हुन्छन् हुन्छन्। यो पानी चाहिँ फोहोर न फोहोर भएछ, फालिदिनु पऱ्यो। हाम्रो त चकिङ बोर्ड पनि छ, तर यस्तै चुलेसी सजिलो लाग्छ हौ पहिलेदेखि यस्तै। नबोल न नबोल। त्यहाँ झलेको देखाउनुपर्छ ल्याएर हालिदिन्छु। तैँले भ्लग बनाउने भए पो त क्यामेरा आउँछ।
खोलिरहेको छ हाँस्नु।
म चाहिँ काट्न पनि टन्नै काट्नु होइन, म चाहिँ सर्र हालिदिन्छु एकैचोटि। यताबाट उज्यालो देखिन्छ क्या। पराले त भोटमा अहिले त अहिले यता चाहिँ यस्तो बाफ उडेर भात पाक्दैछ। यता चाहिँ भात पाक्दैछ। यहाँ चाहिँ सब्जी पकाएको साथीहरू मैले।
बुवाको लागि हो।
यहाँनिर चाहिँ झ्याल छ, अघि घाँस काटेको ठाउँ देखिन्छ यो झ्यालबाट चाहिँ। ओ पर यहाँ भित्रबाट हेर्नु साथीहरू, झ्यालबाट यस्तो देखिन्छ।
भैँसी पनि चर्दैछ त्यहाँ। अघि मैले भिडियो स्टार्ट गरेको चाहिँ ऊ त्यहाँ भैँसीदेखि उतापट्टिको घन्सी बारी हो। यहाँ चाहिँ मेरो फाइनली फर्सी पाक्दैछ। अब चाहिँ म छोपिदिन्छु, यो मैले चलाइसकेँ। अब चाहिँ छोपिदिन्छु। अब लसुन पिसेर हाल्छु साथीहरू।
मिक्सरमा पिस्नु।
मिक्सरमा पिस्दैन, म सिलौटामै मजा लाग्छ। त्यो मिक्सरमा हाल्नुमा भन्दा बरु सिलौटामा लगाएको लसलस चलिहाल्थेँ म त। जे कुरा पनि अर्ग्यानिक मनपर्छ हौ मलाई चाहिँ।
होइन, हाम्रो चाहिँ आज पनि फर्सी छ यस्तो।
आधी फर्सी पकाएको, अब आधी त रह्यो नि त।
यो
मान्छे खतम
छोरीले तपाईँको नाति हो? हाम्रो चाहिँ कराई तात्दैछ। यसमा चाहिँ मकै भुट्ने हो है गाइस। धमिलो धमिलो आएको छ। यसमा चाहिँ मकै भुट्ने। यति थोरै मकै छ, यहाँ प्याज हालेर भुट्ने। माइजूको सब्जी कस्तो भयो हेर्नु है गाइस। वाउ, कति मिठो बास्ना आएको छ। तपाईँहरूलाई त आएको छैन होला। आमा छोपिदिन्छ है। वाउ, कस्तो तेल तातो है। आमा तेल हाल्छु। यति तेलले पुग्छ त्यति मकैले होइन गाइस। यस्तो बब्बाल कराइछ यस्तो।
मेरो सब्जी चाहिँ यस्तो भयो। मैले चाहिँ मसलाहरू नि हालेँ। अब फर्सी त अलिअलि उडिहाल्छ नि, खुँडेकै मिठो हुन्छ नि त लपक्क। यस्तो भयो साथीहरू। होइन है साथीहरू, पाएको यो पनि सब्जी पनि पाएको। मेरो सब्जी चाहिँ यस्तो बन्यो। यो
मेरो मकै चाहिँ यस्तो भन।
कस्तो अब अँधेरो भइसक्यो नि त किचनमा, यही झ्याल त खोलेको छु, बाहिर त उज्यालै छ, अँधेरो भइसक्यो। यस्तो देख्यो। भान्जीले चाहिँ यहाँ मकै भुटेको भुटेको कति अँधेरो भइसक्यो भित्र त। त्यसो गर्दा त उज्यालै देखिँदो रहेछ। बुवालाई मकै खानु मन लाग्यो अरे मकै भुटिदिँदैछिन् भान्जीले चाहिँ। सब्जी पनि पाएको साथीहरू। अब यस्तै हो, अलिअलि छोडेको नि त मैले, अब नुनसँग खाने। यस्तै हो, सब्जी पनि पाएको। अब मैले छोपिदिएँ। ल
मकै चाहिँ पाकेन।
पाएको होला त। त्यही हो साथीहरू, मेरो दैनिकी चाहिँ यसरी नै चल्छ भन्दै राम राम साथीहरू। बाहिर निक्लेको त झमक्कै साँझ परिसकेछ हौ भन्दै आजको यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। भान्जी पनि टुप्लुक्क आइपुग्यो, भान्जीले पनि बाई गरिदिनु है साथीहरू। एन्ड गर्न चाहन्छु। त्यही हो भन्दै साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो हेरेर मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि मैले चाहिँ भर्खर भर्खर भिडियो बनाउन थालेको हो। अब कति धेरै मिस्टेक हुन्छ के हुन्छ, तपाईँहरूले मलाई केही सजाव भन्न नि आउँदैन हो साथीहरू, सल्लाह सुझाव पनि दिनुहोला भन्दै आज चाहिँ म तपाईँहरूबाट छुट्टिन्छु। बाई बाई मेरो YouTube family, lots of Maya, I love you.